One, two, three. हल्का, oh, it's so exciting. Good morning everybody and welcome to my new vlog. र अहिले हुँदैछ कुछ 7 in the morning अनि म उठिसकेको छु। अब तपाईँलाई आज म देखाउने छु मेरो दिनभरि के के हुनेछ। And by the way, today is Tuesday, so first let me first change है, अलिकति फ्रेसन अप हुन्छु अनि तपाईँलाई भेट्नेछु म किचनमा। मेरो पछाडि जे देख्नुहुँदैछ त्यो चाहिँ हो मेरो आज आउटफिट अफ the day है, OOTD भन्छ होला सायद, होइन? त्यति बेसी ग्ल्यामरस त छैन, अब घर बस्दा किन यति बेसी ग्ल्यामर, होइन? Plain and simple. ठुल्ठुलो गालामा है यसरी रब गर्दा त नि पापाले चाहिँ नि मेरो गाला नि फुटबल ग्राउन्ड जस्तो छ भन्नुहुन्छ हो। ठुल्ठुलो गाला छ, के गर्नु? I love my chubby cheeks. र अहिले म किचनमा छु है, अनि आजको मर्निङ चाहिँ म निम टीबाट सुरु गरौँ भन्ने सोच्दैछु है। So these are some neem leaves, अस्ति ल्याएको थिएँ है बजारबाट। र निम लिभ्स चाहिँ it's supposed to be very very good for immunity भनेर सुनेको थिएँ मैले। अलिक हल्का रिसर्च गर्दाखेरि चाहिँ निम लिभ्सले चाहिँ अलिकति चियामा या सिम्पली पाउडर फर्ममा हामीले कन्ज्युम गऱ्यो भने चाहिँ इम्युनिटी बुस्ट गर्छ अरे है। र अहिले चाहिँ के छ भन्दाखेरि immunity is very very important अहिलेको समयमा। सो अलिकति, ज्यादा होइन, दुई तिन लिभ्स है, ज्यादा होइन। अब तपाईँलाई कतिको मनपर्छ। अब म चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो आज, so I just want to try with few, around four to five leaves र ट्राई गर्दै हेरौँ। यसलाई चाहिँ मैले धोएर सुकाएको छु। सो यो गयो चियामा है। लु, यहाँनिर हुँदैछ। अब कतिको चाहिँ मिठो हुन्छ या नमिठो हुन्छ, म तपाईँलाई यसको रिभ्यू दिनेछु। यसको मैले प्रोसिजर हेर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि अलिकति पानी लिनु अरे, अनि त्यसमा निम लिभ्स हाल्यो, धोएको निम लिभ्स हाल्यो, अनि किप बोइलिङ अरे क्या, त्यसलाई उमालिदिनु अरे जबसम्म अलिकति लाइक हुन्छ नि त्यो ग्रिन टीको कलर जतिसम्म आउँदैन, लाइक लाइट ग्रिन कलर आयो भने चाहिँ that would be great अरे है। So that color should come, त्यस्तो कलर आउनु पऱ्यो। अनि स्ट्रेन गऱ्यो, खायो। कतिजनाले चाहिँ अब यसको जुन चाहिँ तितोपनालाई मेटाउनुको लागि चाहिँ हनी नभए सिम्पली ज्याग्री, गुड या के भन्छ त्यसलाई, चिनी पनि युज गर्दो रहेछ है। सो अब म चाहिँ आज फर्स्ट टाइम छ, I don't want to add anything, म केही एड गर्नु चाहदिनँ। सिम्पली निमको फ्लेभर चाहिँ कस्तो हुन्छ त्यो म त्यो लिनु चाहन्छु र then I will decide कि वेदर है म हनी हाल्नुपर्ने हो कि ज्यागरी हाल्नुपर्ने हो, then I will decide. So तपाईँलाई आजको यो म रिभ्यू दिन्छु कस्तो चाहिँ हुनेछ टेस्ट वाइज, अनि आफ्नो हेल्थमा केही चेन्जेस देख्छु कि देख्दिनँ है। मतलब अहिले नै त चेन्ज देख्दिनँ, तर पनि अब फ्युचरमा कतिको चेन्ज देखेको छु म यसलाई तपाईँलाई अपडेट गर्नेछु। अनि तपाईँहरू पनि ट्राई गर्नुहोस्, गरिहेर्नुहोस् कस्तो हुन्छ है। म पनि आज ट्राई गर्दैछु। Let's see, cross finger, sorry, fingers crossed, sorry. यति बिघ्न लिभ्स हालिसकेँ तर पनि ग्रिन कलर त आउँदैन। मैले त निम भनेर अर्कै लिएर आएँ क्या हौ। ला हो, निमको टी पनि रेडी भयो है। अब चाखी हेर्छु कस्तो हुनेछ। स्मेलले त त्यति अलिकति है टेस्ट चाहिँ अलिक कम्प्रोमाइज हुन्छ जस्तो छ। सो वान, टू, तातो तातो पनि छ। One, two, three. I think this is one of the worst thing that I've ever taken. साह्रै तितो हुँदो रहेछ साथीभाइ। एकछिन पर्खिनुहोस्, अलिकति हनी चाहिँ म एड गर्नै पर्ने जस्तो मलाई लाग्दैछ। एकछिन, मैले तपाईँले अब एक्टिङ सोच्दै हुनुहुन्छ होला है, यो चाहिँ बिल्कुलै एक्टिङ होइन, 100% एक्टिङ होइन। तपाईँलाई मेरो विश्वास लाग्दैन भने ट्राई गर्नुहोस् है। तर जसकोबाट मैले यो रेसिपी अब सिकेको थिएँ है, उहाँले ठिकै भन्नुभएको थियो रहेछ, ज्यागरी नभए हनी चाहिँ हाल्नै पर्थ्यो। अब मेरोमा फिलहाल चाहिँ ज्यागरी छैन, त म अलिकति हनी चाहिँ हाल्छु, किनभने यो डल्लै खाइसक्यो भने चाहिँ मेरो प्रेसर चाहिँ यति डरलाग्दो लो हुनेछ है। सो अलिकति है, हाफ अ टिस्पुन म एड गर्दैछु। सो एकछिन पर्खिनुहोस्। यो चिया पिएर त नि मलाई त मेरो जिब्रोको नि टङको जरा जरासम्म हुन्छ नि पसेर दुखेको जस्तो भयो। But on a serious note, though यसको टेस्ट कम्प्रोमाइज गर्नै पर्नेछ, यसको स्मेल छोडिदिनुहोस् न, टेस्ट नै अब कम्प्रोमाइज गर्नुपर्नेछ।
तर यसको हेल्थ बेनिफिट्स चाहिँ राम्रो छ है। अहिलेको टाइममा यो इम्पोर्टेन्ट हो आफ्नो इम्युनिटी बुस्ट गर्नु। अनि उहाँले भन्नुहुँदै थियो, जसकोबाट मैले रिभ्यू लिएँ, उहाँले भन्नुहुँदै थियो एभ्री डे चाहिँ कन्ज्युम नगरौँ, जब लाइक हुन्छ नि 2-3 डेज बाद या वान्स इन अ विक चाहिँ it's very good रहेछ। सो I will definitely है, म यसलाई फ्युचरमा पनि पिउने छु, though the taste is pretty, so anyway, let's enjoy. र मर्निङको अलिकति tea and the neem tea more specifically, त्यो भएपछि मेरो नर्मली सेकेन्ड चाहिँ मेरो के गर्नुपर्छ भन्दाखेरि चाहिँ पूजा गर्छु नर्मली म। र पूजा अब मर्निङको एउटा इम्पोर्टेन्ट रिचुअलै हो आफ्नो, होइन? भगवान्लाई अलिकति धन्यवादी पनि हुनुपऱ्यो, उहाँले दिनुभएको सुख दुःखको लागि दुइटैको लागि धन्यवादी हुनुपऱ्यो। र म एकछिनमा तपाईँलाई भेट्नेछु, तर फर्स्ट म अलिकति पूजा गरिहाल्छु। र आज बाहिर जानु पाइनँ, त्यसै कारणले एकछिन बाहिर टेरेसमा आइरहेको छु। कति दिन बाद आएँ आज है, मजा लाग्यो। सो बाहिरको वेदर आज त अलिकति वेदर अपडेट भनौँ भने त्यति उज्यालो त दिन छैन, आज अलिकति ग्लुमी नै छ, देख्नुभयो होला। प्लेन्समा बस्ने मान्छेहरूलाई चाहिँ अलिकति यस्तो दिन पनि एउटा के भन्नु, ब्लेसिङ इन डिस्गाइज भन्छ नि, त्यस्तै हो है। अलिकति के भन्दाखेरि पनि गरम कम्ती हुँदा आफूलाई अलिक सन्चो हुन्छ यहाँनिर हो। मजाको दिन भइरहेको रहेछ, everything is very peaceful outside. र यही मौकामा है तपाईँसँग एक दुईवटा बातचित गरौँ, गुफ्तगु गरौँ। अनि आजको चाहिँ मेरो थट के हो भन्दाखेरि चाहिँ क्या, सेल्फ भ्याल्यु है। सपोज तपाईँले इमेजिन गर्नुहोस्, तपाईँकोमा 50 रुपियाँको नोट छ अरे है, या 100को नोट छ। Let's assume तपाईँकोमा 100 रुपियाँको नोट छ अरे, र तपाईँले त्यो नोटलाई भुइँमा राखिदिनु भयो या झारिदिनु भयो, एन्ड तपाईँ हिँड्दै जानुभयो, तपाईँलाई थाहा भएन, तपाईँले झारिदिनु भयो। र एउटा मान्छे, कोही पनि मान्छे नर्मली, जो अब सबैजना त भन्दिनँ, र कतिजना प्रायःले त्यो पैसालाई देखेपछि होइन, जो भुइँमा लडेको त्यो 100 रुपियाँको नोट छ, त्यसलाई देख्यो भने उसले टिप्ला है, टिपेर त्यो उसले आफ्नो काममा लगाउला, यताउता पालकपुलुक हेरेर काममा लगाउला। Let's say तपाईँले त्यही 100 रुपियाँ, त्यस्तै खालके 100 रुपियाँ फेरि तपाईँले काचककुचुक्क गरेर कहीँ फ्याँकिदिनु भयो अरे है, काचाकुचुक, एकदमै काचाकुचुक गरेर फ्याँकिदिनु भयो अरे भन्यो भने के हुन्छ? फेरि कसै मान्छेले लु त्यसलाई त्यो देख्यो अरे, उसले उठायो है, त्यो पैसा त उसले चलाउनै छ। तपाईँले दो काचाकुचुक गरेर फ्याँक्नुभयो, तर त्यो 100 रुपियाँको भ्याल्यु चाहिँ के चेन्ज भएन नि त, 100 रुपियाँ 100 रुपियाँ नै भयो नि त है। Let's say third instance, तपाईँले काचाकुचुक गरेर कहीँ अब कहीँनिर मैला जग्गामा फ्याँकिदिनु भयो अरे होइन, तर एउटा मान्छेले पायो अरे, कसै एउटा चाहिने व्यक्तिलाई पायो अरे, अनि त्यो मान्छेले उठाएर उहाँले के गर्नुभयो, साफसफाइ गरेर पनि त्यसलाई चलाउनु सक्नुहुन्छ। भन्नुको मतलब चाहिँ के हो भने, चाहे तपाईँ कस्तो पनि सिचुएसनमा हुनुहोस् है, आफ्नो भ्याल्यु चाहिँ कहिले पनि लो गर्नु हुँदैन। आफ्नो सेल्फ एस्टिम र आफ्नो जुन चाहिँ सेल्फ रेस्पेक्ट छ, त्यसलाई चाहिँ मान्छेले कहिले पनि गुमाउनु हुँदैन। सबैको लाइफमा स्ट्रगल आउँछ, सबैले स्ट्रगल गर्नै पर्छ। चाहे त्यो मान्छे धनी भएर नै जन्मोस् या गरिब भएर जन्मोस् या जुनै पनि जेन्डरको होस् है, सबैजनाले आफ्नो वेमा स्ट्रगल गरिरहेको नै छ, गर्नै पर्छ। तर त्यो स्ट्रगलमा चाहिँ आफूले आफ्नो जुन चाहिँ भ्याल्यु छ, त्यो चाहिँ गुमाउनु हुँदैन, होइन? जस्तो त्यो 100 रुपियाँ चाहे जस्तो कन्डिसनमा नहोस्, त्यो 100 रुपियाँ कहिले पनि 50 रुपियाँ भएन, न त त्यो 99 नै भयो, त्यो 100 थियो, त्यो 100मै बस्यो। जस्तो पनि सिचुएसनमा आए पनि आफ्नो भ्याल्यु चाहिँ कहिले नगुमाउनुहोस् होला। र यो थियो आजको मेरो हल्का सा मोटिभेसन है। तपाईँलाई कस्तो लाग्यो होला, कमेन्ट गर्नुहोस् down in the comment section. ल, 12 बजेको पनि खाना खाने टाइम भइसक्यो है। आजको मेरो लन्च छ अलिकति राइस, सम पिकल अनि चिकन र आलुको करी। सो आउनुहोस्, सँगै खाना खाऊँ। अब वाइट राइस चाहिँ है त्यति राम्रो होइन भन्छ, तर पनि अब के गर्नु है, त्यही मिठो लाग्छ। ब्राउन राइस ट्राई गरेको थिएँ कि एकपल्ट, मिठो लागेन हो। अब सो हेरौँ, चिकन त निकै मिठो देख्दैछ, तर ग्रेभी अलिक कम्ती बनाएछु है, अलिक केही छैन, ठिकै छ। मजाले पाकेछ त हौ। सो नाइस। यसको मिठो राम्रो राम्रो फ्लेभर आएछ। सो निकै मिठो भएछ। नाइस। नेक्स्ट टाइम ग्रेभी चाहिँ अलिक बेसी बनाउनु पर्ने रहेछ, त्यो चाहिँ मलाई फिल हुँदैछ। एनिवे,
त लन्च भइसक्यो। अब छ लन्चको बादको the main thing, that is fruit dessert.
आज म खाँदैछु म्याङ्गो। अब म्याङ्गो सिजन सकिन आँट्यो, मन पनि दुख्दैछ। फटाफट जति पनि म्याङ्गोज एभ्री डे है कन्ज्युम नै गर्दैछु है। तर बेसी म्याङ्गो खाँदा पनि फेरि अलिक एलर्जिक रियाक्सन्स पनि हुन सक्दो रहेछ हो। त आज यो म्याङ्गो नयाँ ल्याएको छु। ग्रेट, मिठो रहेछ है, रियली टेस्टी। ल, अब यो खान्छु, त्यहाँदेखि त्यसको बाद तपाईँसँग भेटघाट गर्नेछु। अहिले हुँदैछ आफ्टरनुनको 2, अनि अब मेरो क्लास सुरु आँटेको छ। खाना पनि ट्याममै खाएँ, निन्द्रा लाग्ला जस्तो भयो है। Anyway, I have to keep up. So anyway, अब म क्लास गर्नेछु अनि त्यसको बादमा म तपाईँलाई सिधा भेट्नेछु बेलुकाको 9 बजी। So bye. र बेलुकाको क्लास पनि तुर्यो। अब हुँदैछ कुछ 9:30 like that. First thing that I need to do is I need to talk to my parents. त मेरो एभ्री डेको सेड्युल हो, म सधैँ मेरो बेलुका आमा र पापासँग बात गर्छु र त्यसको बादमा अलिकति फ्रेसन अप हुन्छु, अलिकति डिनर गर्छु, त्यसको बादमा म तपाईँसँग भेट्नेछु। र एकछिन पर्खिनुहोस् है। अहिले चाहिँ रेनी सिजन भएकोले गर्दाखेरि है अलिकति रुमहरू पनि मोल्डी हुन्छ, अलिकति गनाउने हुन्छ। त्यसै कारणले म अहिले लाइक फ्यु डेज भयो मैले यो प्रडक्ट किनेको थिएँ है। एक्चुली मैले लास्ट इयर किनेको थिएँ, बट युज गर्नु पाएको थिइनँ। The name is Soft Lavender Fragranced Potpourri अरे है। र म चाहिँ लाइक लास्ट इयर किनेको थिएँ तर युज गरेको थिइनँ है। र आज चाहिँ म युज गरौँ भनेर सोच्दैछु, because like यसको फ्रेग्रेन्सले चाहिँ अलिकति रुमलाई हुन्छ नि अलिकति मजाको इन्भाइरोमेन्ट बनाइन्छ। So let's try it out. This is lavender essential oil and in goes few drops है। हेरौँ यो कतिको इफेक्टिभ छ अब। Yeah, so few drops and then I need to seal it. The smell is pretty good. It's quite good. Maybe you should also smell. Anyway, र म यहाँ ठ्याक्कै यहाँ राखेर अब हेरौँ कतिको चाहिँ इफेक्टिभ रहेछ है। सो त गाइज, कुछ 12 जस्तो बज्दैछ बेलुकाको and I'm really tired right now. I'm actually doing some editing है, एडिटिङ गर्दैछु and I am really really tired. So आजको लागि पानी पनि पर्दैछ हल्का। Oh, it's so exciting. Anyway, आजको लागि यतिमा एन्ड गर्न चाहन्छु। See you tomorrow with a fresh start and a fresh hope. So bye bye.